यति राम्रो हुनुहुन्छ, बिहे गर्नुभयो?
ए बिहे गर्नु बाँकी छ,
मिनाजीको बिहे भयो कि नै?
मेरो पनि त्यस्तो बाँकी छ।
बाँकी छ। एकदमै दिदीबहिनीहरूसँगै बिच बिचमा नाच्ने दाजुभाइहरू पनि हुनुहुन्थ्यो।
नमस्कार, म शरद पाण्डे, क्यामेरामा हुनुहुन्छ आदरणीय मित्र अनि मिलन विश्वकर्मा। आज तपाईँहरू सामु हामी उपस्थित भएका छौँ दाङदेखुरी सेवा समाज दोहा कतारले आयोजना गरेको विशेष तीज कार्यक्रममा र नेपालबाट पाल्नुभएका द्वया एकदमै चर्चित गायिकाहरू हुनुहुन्छ भूमिका गिरी अनि मिना बुढाथोकी। हामीसँग छोटो मिठो हामी कुराकानी गर्न जाँदैछौँ उहाँहरूसँग। छोटो यो कुराकानीमा तपाईँहरूलाई स्वागत छ। म स्वागत गर्न चाहन्छु यति बेला भूमिकाजी हुनुहुन्छ। भूमिकाजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
दाङदेखुरी सेवा समाज दोहा कतारको यो विशेष तीज विशेष कार्यक्रममा आउनु भएको छ। योभन्दा पहिले युकेबाट डाइरेक्ट यतै आउनुभयो। यो माहौल तपाईँलाई आजको माहौल कस्तो लाग्यो छोटकरीमा यो भनिदिनुहोस् पहिले।
कस्तो होला भन्ने कुरामा चाहिँ म अलिकति एक्साइटेड नै थिएँ। समग्र एकदमै राम्रो भयो, हाम्रो पर्फर्म पनि सिधिसकेको छ हामी दुईजनाकै। एकदम राम्रो भयो, अपेक्षा गरेको भन्दा राम्रो भयो।
गुड। उतातिर मिनाजी हुनुहुन्छ, छोटो मिठो भएको पनि परिचय चाहन्छु म।
नमस्ते अनि धन्यवाद सम्पूर्ण यति बेला यस च्यानल हेरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
एकदमै तपाईँहरू दया एकदमै आज तताउनु भयो माहौल दोहाको यो डल्ला ड्राइभिङ स्कुल यो सभा हललाई यति रमाइलो दिनुभयो, हामी सबै तपाईँहरूलाई तारिफ योग्य छौँ। र भूमिकाजी हिजो मात्रै आउनुभएको छ युकेदेखि र सायद भोलिको फ्लाइट हो उहाँको। अनि उता मिनाजी पनि हुनुहुन्छ, सायद भोलि जानुहुन्छ होला। एकदमै रमाइलो भयो र यो कतारको बसाइलाई तपाईँहरू दोयाको समग्रमा कतिको रमाइलो भयो सर्टकटमा भन्नुहोस् है त। दुईजनाले भनिदिइहाल्नु।
एकदमै रमाइलो, म त झन् पहिलोचोटि आएको, रमाइलो लाग्यो। कस्तो होला कतार भन्ने लागिरहेको थियो, आएर देख्न पाइयो। मान्छेहरूले जति नेपालमा यो देशको बारेमा भन्नुहुन्थ्यो त्योभन्दा एकदम रमाइलो नेपाल जस्तै लाग्यो मलाई त। यहाँ मिलेर बस्ने दाजुभाइहरू दिदीबहिनीहरू एकदमै राम्रो रमाइलो अनि खुसी पनि लाग्यो।
जे होस्, दिदीबहिनीको बाक्लो उपस्थित थियो है भूमिका आज।
एकदमै दिदीबहिनीहरूसँगै बिच बिचमा नाच्ने दाजुभाइहरू पनि हुनुहुन्थ्यो।
एकदमै एकदमै खुसी छौँ हामीहरू। यस्तै फेरि अवसर मिल्यो भने फेरि हामी आउनेछौँ। यति बेला हामीहरू क्यामेरामा साथ दिँदै हुनुहुन्छ आदरणीय मित्र र म छु तपाईँहरूको शरद पाण्डे। तपाईँहरूलाई चिन्नुहुन्छ कहिलेकाहीँ, आउने गर्छु, घुम्ने गर्छु बेला बेलामा। र अब छोटो नेपालतिरको सन्दर्भमा केही कुरा गरौँ। लोकदोहोरी हाम्रो क्षेत्र भनेको लोकदोहोरी क्षेत्र हो है, विशेष गरी तपाईँहरूको अहिलेको लोकदोहोरी र पहिलेको लोकदोहोरीमा सर्टकट है भिन्नता केही छ?
भिन्नता भन्ने बित्तिकै अलिकति अब त्यही हो, जेनेरेसन अनुसार अलिकति डेभलप पनि भएको छ, काहीँ अब डेभलपसँगै अलिकति विकृतिहरू पनि आइरहेछ होइन। समग्रमा अहिले चाहिँ जस दोहोरी नसुन्नेले पनि सुन्नु भएको छ, एउटा राम्रो म्यासेज हो, राम्रो डेभलप पनि भन्नुपर्छ एउटा। सो सबै खाले मिश्रण छ जस्तो लाग्छ मलाई चाहिँ।
यो विकृति भन्दा बित्तिकै मलाई तपाईँको यो पोहोर सालको सायद गीत याद आयो। यो गीतले पनि केही समाजमा म्यासेज दिएको छ जस्तो लाग्छ मलाई। एकतर्फबाट राम्रो म्यासेज दिएको छ भनेपछि अर्को तर्फबाट अलिकति विकृतिको पनि म्यासेज दिएको जस्तो हामीलाई फिल भएको छ है। यो विषयमा छोटो तपाईँले के भन्नुहुन्छ?
मैले भर्खर गाएँ पनि यो विकृति भन्ने बित्तिकै अब मेरो यो गीतको टाइटल चाहिँ हो विकृति, गीतको टाइटल चाहिँ। अरू चाहिँ यो गीतले चाहिँ एउटा राम्रो म्यासेज दिएको छ। खास यो गीत चाहिँ ज्योति मगर दिदी र मेरो स्वरमा रहेको थियो र शब्द चाहिँ हाम्रो नेत्र आले भन्दा अर्याल, नेत्र अर्याल दाइले गर्नुभएको थियो र सङ्गीत चाहिँ हाम्रो खेम सेन्चुरी दाइले गरिदिनु भएको थियो। एकदम राम्रो भएको थियो यो गीत। यहाँले यदि हेर्नु भएको छैन भने हेरेपछि पक्कै पनि यहाँले थाहा पाउनुहुन्छ।
पक्कै पनि। अब म फेरि एकछिन मिनाजी कहाँ जान चाहन्छु। अहिलेको लाइभ दोहोरीको एकदमै चर्चित गायिका हुनुहुन्छ, विशेष गरी हामी त्यसरी पनि उहाँलाई चिन्छौँ। उहाँका च्यानलहरूबाट पनि हामीले थुप्रै उहाँका गीतहरू हामीले लाइभ दोहोरीहरू हेर्न पाउने गरेका छौँ। पछिल्लो समयमा निकै टिकटकदेखि ल्याएर यो भाइरल भएको यो गीतहरू, शब्दहरू, दुई चारवटा शब्दहरू छन् त्यहाँ, निकै नै मनपर्छ। एउटा लाइन चाहिँ म मिनाजीबाट सुन्न चाहन्छु।
जाओस् न त।
सबैले मन पराइदिनु भएको त्यही एक लाइन भन्छु, माटो गाडी छ बरियालीको।
माटो काटी।
हे यस्तासँग के नाता जोड्ने हो, बेगर्दैनन् बिगार्दै छोड्ने हो, माटो काटी छपरी आलीमा धेरै जोडिन खोजेकाले परौला नि यही ज्यानको पालीमा।
हे ऋण लाएर खेतैको खेत फाले समथिङ के छ है, एकदमै मलाई मन परेको यो खेत फाले तिमीले नि हो 4 महिना पेट फाले समथिङ, यति खतरनाक दोहोरी थियो। हामीले सबैले मन पराएको दोहोरी, सबै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो। सायद तपाईँलाई साथ के राणा भाइ के अरे श्याम राणाले दिनुभएको थियो। तपाईँहरू दुईजनाको कम्युनिकेसन राम्रो थियो। अब अधिवेशन हुँदैछ भूमिकाजी, तपाईँहरू द्वया अब संस्थाकै सक्रिय सदस्यहरू हुनुहुन्छ, त्यो के छ यसको प्लान? अब आउँदा दिनहरूमा अधिवेशनले कस्तो रूप लिएला, अब आउँदा लोकदोहोरीलाई कतिको सुधारेर अगाडि लग्ला, अथवा यो नयाँ कार्य समितिहरू चयन हुँदैछन् होलान्, त्यसबाट अझै केही राम्रो हुँदै जाला अथवा झन् विकृति आउला, के छ तपाईँहरूको यस विषयमा भनिदिनु न।
खास यो अब राम्रै भइरहेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हाम्रो अहिले चाहिँ कार्यकाल अध्यक्ष हाम्रो बद्री पङ्गेन दाई हुनुहुन्छ, उहाँहरूको कार्यकालमा पनि राम्रो राम्रो कामहरू भइरहेछ। सबै कामहरू सबै कुराहरू चाहिँ एकैचोटि परिवर्तन आउँदैन के, किनभने अब हाम्रो बद्री पङ्गेन दाईले एउटा केही एउटा उहाँहरूको एजेन्डा छ, केही अब एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई फेरि थपिन अब नयाँ कार्य समिति नयाँ अध्यक्ष चयन हुनेले चाहिँ त्योलाई फलो गरेर होइन त्यही अनुसारको उहाँहरू जानुभयो भने चाहिँ बिस्तारै चेन्ज चाहिँ हुन्छ होइन। एकैचोटि हामीले त्यो अपेक्षा पनि राख्न हुँदैन, आजको भोलि चेन्ज भनेर होइन। जस राम्रो भइरहेछ, सबै कुरा राम्रो हुन्छ अपेक्षा गर्छौँ। अब आउने हाम्रो नयाँ कार्य समितिले होइन पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई।
हामी समग्रमा बुझ्ने बेला जे होस् लोकदोहोरी प्रतिष्ठानको अझ राम्रो हुँदै जान्छ भन्ने हामी यसरी बुझौँ है, किनकि अहिले पनि राम्रो भइरहेछ। हिजो चन्द्र शर्मा दाईको पालामा पनि राम्रो भएको थियो, त्योभन्दा पहिले पनि भएको थियो र अहिले पनि बद्री दाईको पालामा पनि राम्रै भएको छ। कतिपय पोजिटिभ कुराहरूलाई राम्रो हामीले बुझ्न मिल्छ, कतिपय अब त्यो हुन्छन् तिनी कुराहरूलाई हामीले त्यति फलो गर्नु हुँदैन। So thank you so much.